शौनक आदि गरेका 88,000 ऋषिहरूका अग्रपङ्क्तिमा रहनुभएका शौनकजीले सोध्नुभयो, हे सुतजी, व्यासजीले भागवतको रचना कुन अभिप्रायले गर्नुभयो र रचना गरिसकेपछि यसको प्रचार कसरी भयो आदि कथाहरू हामीलाई सुनाउनुहोस्, म आदि गरेका ऋषिहरूलाई सुनाउनुहोस्। र जब व्यासको धमिलो मन भयो, नारद मुनिसँग भेट भयो, नारद र व्यासको वार्तालाप भयो। शिवाय लोकस्य भवाय भूतये य उत्तम श्लोक परायण जनः जीवन्ति नात्मार्थमसौ पराश्रयं मोमोच निर्विद्य कुतः कलेवरं मोमोच निर्विद्य कुतः कलेवरम्। आफ्नो स्वार्थको निमित्तमा जिउनु पनि पाप हो। अतिशय लोभी प्रतिपल ईश्वरको ध्यान गर्छ, त्यस्तै ज्ञानी प्रतिपल ईश्वरको ध्यान गर्छ, स्मरण गर्छ। ज्ञानी एक पल पनि ईश्वरबाट अलग हुन सक्दैन। शुकदेवजीको जन्मदेखि नै ब्रह्माकार वृत्ति छ। उहाँ भागवत पढ्न जानुभयो, जो मलाई आश्चर्य लाग्छ। शुकदेवजीको प्रशंसा खुबै गरिएको छ। शुकदेवजीको जो देवदृष्टि थियो त्यो र देह दृष्टि थिएन। देवदृष्टि हुनुपर्छ, देह दृष्टि हुनु हुँदैन। जबसम्म देह दृष्टि रहन्छ तबसम्म दुःख रहिरहन्छ। शुकदेवजी नुहाउन लागेका अप्सराहरूको अगाडिबाट जानुभयो तापनि निर्विकार हुनुहुन्थ्यो। एकपटक पनि जो उनीहरूले लाज मानेनन्। एकपटक यस्तो पनि भयो कि एउटा सरोवरमा अप्सराहरू स्नान गरिरहेका थिए, त्यहाँबाट शुकदेवजी नग्न अवस्थामा बाहिर निस्किनुभयो। अप्सराहरूले पूर्ववत स्नान गर्दै नै रहे, कुनै वास्ता नै गरेनन्, कुनै प्रकारको लज्जा अनुभव नै गरेनन्, लुगा पनि फेरेनन्। केही बेरपछि व्यासजी त्यतैबाट निस्किनुभयो। उहाँले लुगा पनि लाउनु भएको थियो, तर पनि व्यासजीलाई देखेर अप्सराहरूले तुरुन्तै आफ्ना वस्त्रहरू धारण गरे, लुगा लगाए। व्यासजी यस कुरालाई देखेर आश्चर्यमा पर्नुभयो कि यस्तो किन भयो, अप्सराहरूसँग यसो हुनको कारण पनि सोध्नुभयो। मेरो पुत्र यतैबाट निर्वस्त्र गयो। उनीहरूले भने, तपाईँ वृद्ध हुनुहुन्छ, पूज्य हुनुहुन्छ, पितातुल्य हुनुहुन्छ, तर तपाईँको मनमा यो पुरुष स्त्री हो भन्ने भेदभाव छ। उता हजुरका पुत्र शुकदेवजीको मनमा कुनै यस्तो भेदभाव छैन। त्यसैले भेदभाव नभएको हुनाले हामीले वस्त्र लगाएनौँ, हजुरसँग भेदभाव भएको हुनाले लगाएको हौँ। शुकदेवजी केवल ब्रह्मज्ञानी हुनुहुन्छ, ब्रह्म दृष्टि राखेर घुम्नुहुन्छ। शुकदेवजीलाई अभेद दृष्टि सिद्ध भइसकेको छ। उहाँलाई यो थाहा नै छैन कि यो स्त्री हो, यो पुरुष हो। सन्तको दर्शन गर्ने मानिस पनि निर्विकारी बन्दछ। शुकदेवजीको दर्शन गरेर अप्सराहरू पनि निर्विकारी बनेका छन्, निष्काम भएका छन्। हामीलाई धिक्कार छ भन्ने कुरा अप्सराहरूलाई मनमा लागेको छ। यी महापुरुषलाई हेर, यी महापुरुष प्रभु प्रेममा कस्तो तन्मय भएर हिँडेका छन्। जनक राज्यका दरबारमा, राजाका दरबारमा एकपटक शुकदेवजी र नारदजी पाल्नु भएछ। शुकदेवजी ब्रह्मचारी हुनुहुन्छ र ज्ञानी हुनुहुन्छ। नारदजी पनि ब्रह्मचारी र भक्ति मार्गमा लाग्नुभएको छ। दुवै महापुरुष हुनुहुन्छ। तर यी दुई मध्ये श्रेष्ठको जनक राजाले समाधान गर्न सकेनन्। परीक्षा नगरिकन फैसला कसरी गर्नु? जनक राजाकी रानी सुनयनाले निश्चित गरिन् कि म दुवैको परीक्षा गर्ने भएँ। सुनयना रानीले दुवैलाई घरमा बोलाइन् र झुलामा बसाइन्। त्यसपछि सुनयना रानी सिँगारिएर आइन् र झुलामा दुवैजनाको बिचमा बसिन्। यसैले नारदजीलाई केही सङ्कोच लाग्यो, म बाल ब्रह्मचारी हुँ, म जस्तो तपस्वीको यस स्त्रीसँग स्पर्श भयो र कहीँ मेरा मनमा विकार आयो भने त, यस विचारले उहाँ अलिकता आयो भने त म त भ्रष्ट हुन्छु भनेर केही थोरै पर सर्नुभयो। तर शुकदेवजीलाई भने को छ त्यहाँ, को आए, को गए, को बसेको छ कि छैन कि भन्ने यसको भानसम्म पनि भएन। उहाँलाई स्त्री पुरुषको पनि विचार छैन, उहाँ पर पनि सर्नु भएन, नजिक पनि सर्नु भएन। रानी सुनयनाले फैसला गरिदिइन् कि यी दुई मध्ये श्रेष्ठ त शुकदेवजी हुनुहुँदो रहेछ। उहाँलाई त स्त्रीत्व पुरुषत्व पनि ख्याल छैन, उहाँलाई चाहिँ स्त्रीत्व भन्ने जानेर केही पर सर्नुभयो। स्त्रीत्व र पुरुषत्वको भान जबसम्म जाँदैन तबसम्म ईश्वर पाइनुहुन्न। स्त्रीत्व र पुरुषत्वको भान बिर्सिएपछि मात्र भक्ति सिद्ध भयो भनी ठान्नुपर्दछ। शुकदेवजीलाई स्त्रीमा स्त्रीतत्व देखिँदैन, उहाँलाई सबैमा ब्रह्मभाव ब्रह्मतत्व देख्नुहुन्छ, सबैमा ब्रह्मा देख्नुहुन्छ। जबसम्म पुरुषत्व र स्त्रीतत्व स्मरण हुन्छ तबसम्म काम रहिरहन्छ। अब जब नारदजीको उदाहरण दिएको मात्रै हो, त्यो उदाहरण हामीमा पनि घट्न सक्दछ। जब यो स्मरण जाला तब काम पनि जान्छ, अर्थात् काम मर्दछ। ब्रह्मचर्य गर्ने मानिस सजिलैसँग पाइन्छन्, तर ब्रह्मज्ञानी हत्तापत्ता पाइँदैनन्। शुकदेवजी जस्तो दृष्टि राख्ने मानिस सहजै पाइन्नन्। ब्रह्म दृष्टि राख्न कठिन छ। यस्ता पुरुषलाई त भागवत पढ्ने आवश्यकता परेछ, त आवश्यकता थिएन र पनि आवश्यकता परेछ। फेरि किन भागवत पढ्न जानुभयो त शुकदेवजी? भिक्षावृत्तिमा निमित्त जब बाहिर निस्किनुहुन्थ्यो त एउटा गाई दुहुने समयभन्दा बढी अर्थात् 6 मिनटभन्दा बढी एक थलामा कहीँ पनि रोकिनुहुन्न थियो। त्यसो भएकाले उहाँले 7 दिनसम्म बसेर यो कथा राजा परीक्षितलाई कसरी सुनाउनु भयो? मैले सुनेको छु कि राजा परीक्षित भगवानको बडो प्रेमी भक्त हुनुहुन्थ्यो। उहाँलाई श्राप लाग्यो, किन हो यो हामीलाई भन्नुहोस्। सुतजी भन्नुहुन्छ, लौ सुन्नुहोस्, द्वापरको समाप्तिको बेला थियो। बद्रीनारायण जाँदाखेरि बाटामा केशव प्रयाग पर्दछ, त्यहाँ व्यासजीको आश्रम छ। र यहाँ हाम्रो व्यास नगरपालिका जो नेपाल हो, नेपालमा पनि व्यासजीको आश्रम छ। यहाँ व्यास नगरपालिकामा त्यहाँ व्यासजी रहनुहुन्थ्यो। व्यास नारायण सरस्वतीको किनारामा व्यास आश्रममा जो बस्नुहुन्छ, व्यास नगरपालिकामा आएर भागवत लेख्नुभएको कथाहरू नेपाल महात्म्यमा छ। एकपटक उहाँले कलियुगको दर्शन पाउनुभयो। 5000 वर्षपछि संसारमा के हुने यो यसको दर्शन भयो। 12औं स्कन्धमा यसको वर्णन पनि गरिएको छ। व्यासजीले जस्तो देख्नुभयो त्यस्तै लेखिदिनु भएको छ। व्यासजीले विचार गर्नुभएको थियो कि कलियुगको मानिस विलासी होलान्, बुद्धिहीन होलान्, वेदशास्त्रहरूको अध्ययन गर्न नसक्लान्। त्यसकारण वेदलाई 4 भाग गरियो। वेदहरूको कहिल्यै अध्ययन गरिहाले पनि वेदको तत्त्वको ज्ञान, त्यसको तात्पर्य, त्यसको अर्थ मानिसलाई बुझ्न कठिन छ। त्यसैले जति वेदको अर्थ बुझ्न नसकेपछि महाभारतको पनि अर्थ बुझ्न नसकिसकेपछि सत्र पुराणको अर्थहरू बुझेपछि अथवा त्यसको सार नै यो श्रीमद्भागवत महापुराण हो। त्यसकारण 17 पुराणहरूको जो रचना भएको हो, वेदहरूलाई सम्झाउनका निमित्त पुराणहरूको रचना गर्नुभएको थियो। पुराण त वेदहरूको भाष्य हो। सम्पूर्णलाई वेद श्रवणमा अधिकार पनि छैन। पतितहरूले वेद नसुन्नु नपढ्नु भनिएको छ। यिनीहरूलाई अधिकार पनि रहँदैन। यिनीहरूको पनि कल्याण होस् यस्तो विचार गरेर महाभारतको रचना गर्नुभयो। महाभारत यो सम्पन्न शास्त्र हो। महाभारत जो पाँचौँ वेद हो भनिएको छ। भाको अर्थ हुन्छ ज्ञान, रतको अर्थ हुन्छ अर्थात् रचना। ज्ञानमा र भक्तिमा रम्ने कला जसमा बताइएको छ त्यो ग्रन्थ हो। महाभारत पनि त्यस्तो हो, त्यसको पनि सार श्रीमद्भागवत महापुराण हो। ज्ञानमा जब मन रमिन जान्छ तब कौरव विघ्न पार्दछन्। धर्मक्षेत्र र कुरुक्षेत्र यो शरीरको क्षेत्र हो। धर्म र अधर्मको यसमा युद्ध हुन्छ। महाभारत प्रत्येकको मनमा घरमा चलिरहेछ। सद्वृत्तिहरू असद्वृत्तिहरूको युद्ध यही हो महाभारत। जीव धृतराष्ट्र हो, जसको आँखा छैन त्यो धृतराष्ट्र हो। जसको आँखा छैन त्यो धृतराष्ट्र हो। जसको आँखामा काम छ त्यो अन्धो धृतराष्ट्र हो।
को अन्ध, यो विषयानुरागी अर्थात् अन्धो को हो? जो विषयानुरागी छ त्यही अन्धो हो। दुःख रूप कौरव धेरै पटक धर्मलाई मार्न जान्छन्। युधिष्ठिर र दुर्योधन सधैँ झगडा गर्छन्। दुर्योधन आज पनि आउँछ। प्रभु भजनका निमित्त बिहान 4 बजे भगवानले बिउजाउनुहुन्छ। धर्मराजा भन्नुहुन्छ कि उठ र सत्कर्म गर। तर दुर्योधन आएर भन्छ, बिहानी पखको मिठो निन्द्रा आइरहेछ, मलाई नबिउजाऊ, सबेरै उठ्ने के काम छ, तिमी अहिले आराम गर, तिम्रो के बिग्रन्छ र? धर्म र अधर्म एकैछिन नसुट्दै धर्म र अधर्मसँग के जोडिन्छ र भनेर भन्नुहुन्छ। तिम्रो के बिग्रन्छ र? धर्म र अधर्म यस्तै प्रकारले अनादि कालदेखि झगडा गर्दै आइरहेछन्। दुष्ट विचार रूपी दुर्योधन मानिसलाई उठ्न दिँदैन। निन्द्रा र निन्दामाथि जसले विजय प्राप्त गर्छन् उनले नै भक्ति गर्न सकेका छन्। दुर्योधन भनेको अधर्म हो, युधिष्ठिर भनेको धर्मको स्वरूप हो। धर्म धर्मराज जस्तै भएर प्रभुका नजिक लैजान्छन्। अधर्म दुर्योधन मनुष्यलाई संसारतर्फ लैजान्छन्, उसको विनाश गरिदिन्छन्। यतिका ग्रन्थहरूको रचना गरेर पनि व्यासजीको मनलाई शान्ति भएन। ज्ञानी पुरुषले आफ्नो अशान्तिको कारण आफूभित्र नै खोज्नुपर्छ, अर्कालाई दोष दिने होइन। हामी मानिस त तर अर्कालाई दोष दिइरहेको हुन्छ। अवध्य आफ्नै खोजेर जहिल्यै आफै सप्रिय हुने भनिएको छ। आफू सप्रिन सजिलो छ, तर दुनियाँलाई सपार्न अथवा अर्कोलाई सपार्न अत्यन्त गाह्रो छ। त्यसैले आफ्नो खराबी खोजेर आफू सप्रिने गरौँ। उद्वेगको कारण आफूमा नै खोजौँ, आफ्नो दुःखको कारण आफैमा खोजौँ। तपाईँको दुःखको कारण अरू हुनै सक्दैन, तर तपाईँ चाहिँ अर्कालाई दोष देखाउनुहुन्छ। फलानाले यसो गरेको हुनाले मैले दुःख पाएँ, अमुक नाम गरेको व्यक्तिले यो काम गरेकोले, श्रीमानले यो गरेकोले मैले दुःख पाएको, पत्नीले यो गरेको हुनाले मैले दुःख पाएको भनेर अरूलाई चाहिँ दोष थुपार्छौँ। यो त गलत हो। अज्ञान र अभिमानी यी दुःखका कारण हुन् आफ्नै। अरूले दुःख दिनै सक्दैनन् तपाईँलाई। व्यासजी अशान्तिको कारण भित्र नै खोज्नुहुन्छ। मैले कुनै पाप गरेको छैन र अज्ञानी पुरुषले भने अशान्तिको कारण बाहिर खोज्दछ। त्यसले बाहिरको कारणहरूमा नै अशान्तिको मूल फेला पार्छ। तर गहिरिएर जाने हो भने आफैभित्र अशान्तिको कारण फेला पर्छ। गरिएको पुण्यहरूलाई मानिस बारम्बार स्मरण गर्छ अनि अनैतिक कर्मलाई पनि चाहिँ सम्झिरहन्छ। तर गरिएका पुण्य कर्मलाई सम्झने हो, गरिएका अनैतिक कर्महरू अर्काले गरेका आफूलाई उपकार अथवा अनुपकार कसैलाई पनि सम्झने जरुरी छैन। तर गरेको पापलाई कोही सम्झना गर्दैन, पापको कसैले पनि विचार गर्दैन। व्यासजीलाई चिन्ता भयो कि मेरो हातबाट त कुनै पाप भएको छैन, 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 म निष्पाप नै छु, तर मेरो मनमा कुनै न कुनै काम नटुङ्गिएको जस्तो चाहिँ भइरहेको छ। यस्तो किन भइरहेको छ? मानिसलाई आफ्नो भुल छिट्टै फेला पर्छ मानिसले। त्यसैले भनेको छ, कृपा भई तब जानिए जब देखे आफ्नो दोष। भगवानको कृपा भयो भने मानिसले आफ्नो दोष देख्छ। जगतको कुनै पनि जीवको दोष आफूमा रहँदैन। आफ्नो मनलाई सुधारौँ। जो कसैले आफ्नो भुल देखायो भने त्यसको उपकार गर्नुपर्छ, त्यो धार्मिक हो। आफ्नो दोष देखाउने व्यक्ति धार्मिक हो। आफ्नो दोष चाहिँ नदेखाउने व्यक्ति, अर्काका दोष बटुल्दै हिँड्ने व्यक्ति पापी हुन्। अहिले अर्काका दोष देखाउँदै हिँडेका छन् मानवहरू। व्यासजी ज्ञानी हुनुहुन्छ र पनि आफूलाई निर्दोष मान्नुहुन्न। ममा केही दोष छ। मानिसको सबभन्दा ठुलो दोष हो कि आफूलाई निर्दोष मान्नु। आफू निर्दोष मान्नु नै मान्छेको सबैभन्दा ठुलो दोष हो। त्यसैले भागवत सुन्नुपर्दछ भनिएको हो। निर्दोष एक परमात्मा नै हुनुहुन्छ। ब्रह्माजीको सृष्टि गुण दोषहरूले रहित छैन। दैवी सृष्टि, आसुरी सृष्टि अनादिकालदेखि चलिआइरहेको छ। व्यासजी विचार गर्नुहुन्छ कि मलाई यस्तो सन्त मिलोस् जसले मेरो भुल मलाई देखाइदेओस्। सत्सङ्ग बिना मानिसलाई आफ्ना दोषहरूको भान हुँदैन। सत्सङ्गमा मानिसहरूलाई आफ्नो भुल देखिन्छ। व्यासजीको सङ्कल्पद्वारा परमात्माले नारदजीलाई उनका नजिकमा जाने प्रेरणा दिनुभयो। कीर्तन गर्दै गर्दै नारदजी त्यहीँ पुग्नुभयो। नारायण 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 नारायण। नारदजीसँग भेट भयो। नारदजी भन्नुहुन्छ, हे पराशर पुत्र, पराशर्य महाभाग भवतः कचिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा जिज्ञासितं सुसम्पन्नमपि ते महदद्भुतं कृतवान् भारतं यस्त्वं सर्वार्थ परिबृंहितं। जिज्ञासितमधीतं च यत्तद् ब्रह्म सनातनम् अथापि शोचस्यात्मानमकृतार्थ इव प्रभो। नारदजी भन्नुहुन्छ, हे व्यासजी, हजुरको मन अप्रसन्न देख्छु। सत्कार आसन र पूजा पाएका नारद भन्नुहुन्छ, व्यासजी हजुर अप्रसन्न जस्तो किन देखिनु भएको हो? व्यासजी भन्नुहुन्छ, हजुरले भनेको ठिक हो। अस्त्यैव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छमहे त्वात्म भवात्मभूतम्। हो, मेरो मन अप्रसन्न नै छ। सवै भवान् वेद समस्त गुह्य मोपासितो यत् पुरुषः पुराण परावरेशो मनसैव विश्वं सृजत्यवात्यति गुणैरसङ्गः। हे नारद मुनि, के भनौँ, ममा जो अपूर्णता छ, जो विचार, त्यो विचार गरिदिनु पर्यो, अर्थात् मलाई भनिदिनुहोस्, मेरो भुल मलाई देखाइदिनुहोस्, मेरो भुल के हो, उपकार हुने थियो हजुरले भुल देखाइदिनु भयो भने। व्यासजीको विवेक बुद्धि देखेर नारदजीलाई आनन्द लाग्यो। ओहो, कस्तो महात्मा। नारदजीले भन्नुभयो, महाराज हे प्रभु, तपाईँ नारायणको अवतार हुनुहुन्छ, हजुरबाट के भुल हुन सक्यो होला र? तपाईँ ज्ञानी हुनुहुन्छ, हजुर केही भुल भएको छैन, तैपनि हजुर आग्रह गर्नुहुन्छ भने एउटा कुरा भन्दछु। हजुरले ब्रह्मसूत्रको भाष्यमा वेदान्तको खुबै चर्चा गर्नुभएको छ, आत्मा अनात्माको पनि बहुतै विचार गर्नुभएको छ, योग सूत्रको भाष्यमा योगको धेरै चर्चा गर्नुभएको छ हजुरले, अनि समाधिका भेदहरूको निकै वर्णन भएको छ। तर धर्म, ज्ञान र योगका आधार भगवान हुनुहुन्छ, भागवत हुनुहुन्छ, यी सबैको आत्मा परमेश्वर हुनुहुन्छ। उहाँको कथाको हजुरले प्रेमपूर्वक वर्णन गर्नुभएको छैन। हजुरले भगवानको निर्मल यस पूर्ण रीतिले प्रेमले वर्णन गर्नुभएको छैन। म जान्दछु कि जसबाट भगवान प्रसन्न हुनुहोस्, त्यस्तो शास्त्र र ज्ञान अपूर्ण नै हुन्छ। कलियुगका जीवहरूको उद्धारका निमित्त हजुरको जन्म भएको हो। हजुरको यस अवतारको काम अहिलेसम्म हजुरको हातबाट पुरा हुन सकेको छैन, त्यसैले हजुरको मन अलिकति अशान्ति जस्तो भएको हो। ज्ञानी पुरुषले पनि परमात्माको प्रेममा तल्लीन नभएसम्म नारद पाउँदैनन्। प्रभु मिलनका निमित्त जो आतुरिँदैन त्यसको ज्ञान कुन कामको हुन्छ र? कलियुगमा भोगी जीवले हजुरको ब्रह्मसूत्र आदि बुझ्ने छैनन्। कलियुगका विलासी मानिसले गहन सिद्धान्तहरूलाई बुझ्न सक्दैनन्। अब जो क्लिष्ट क्लिष्ट भाषाहरू अत्यन्त त्वं पर्यटन नरक इव त्रिलोकी मन्तश्चरो वायुर्वात्मा साक्षी परावरे ब्रह्मणि धर्मतो व्रतैः नातस्य मे न्यूनमलं विचक्ष्व। ज्ञानी पुरुषले पनि परमात्माको प्रेममा तल्लीन हुनुपर्दछ। भगवानको प्रेम बिना ज्ञानको शोभा नै छैन।
परमात्माले जसलाई आफ्नो भनी ठान्नुहुन्छ उसलाई नै आफ्नो असली स्वरूप देखाउनुहुन्छ नि। परमात्माले आफ्नो नाउँ त प्रकट राख्नुभएको छ, तर आफ्नो स्वरूप भने लुकाउनुहुन्छ। जब परमात्माका आफ्ना प्यारा भक्त उहाँको धेरै भक्ति गर्छन् तब परमात्माले उनलाई आफ्ना स्वरूपको दर्शन दिनुहुन्छ। सामान्य मानिस पनि जहाँ प्रेम हुन्छ त्यहाँ आफ्नो स्वरूप प्रकट गर्दछ। सामान्य मानिसले पनि प्रेम भएपछि आफ्ना सारा कुराहरू भनिदिन्छ। बाहिरिया मानिसलाई देखेर कसैले पनि मन खोल्दैन। जोसँग प्रेम हुन्छ त्यसलाई त मन खोल्ने हो नि, नसोधे पनि बिस्तार बिस्तार आफै भनिदिन्छ प्रेम भइसकेपछि। तर गृहस्थीहरूले प्रेम भयो भन्दैमा आफ्ना सारा गुह्य कुराहरू अरूलाई भन्दै हिँड्न हुँदैन नि, त्यसले अप्ठ्यारो पर्दछ। मानिस परमात्माका साथ प्रेम गर्दैन अनि मानिसका साथ प्रेम गरेर सारा कुराहरू उकल्दै हिँड्छ। उकल्दै हिँडेपछि पछि आफैलाई अप्ठ्यारो पर्दछ। त्यसैले उसले प्रभुको अनुभव गर्न पाउँदैन। ठुलो ज्ञानी भए पनि जबसम्म उसले परमात्मासँग प्रेम गर्दैन भने त्यो ज्ञानको कुनै अर्थ छैन। तबसम्म त्यसलाई परमात्माको अनुभवै हुँदैन। जुत्तासँग, लुगासँग, पैसासँग, ज्याकेट आदि गरिएका जाडोका सामग्रीहरूसँग अनि घडी आदि चाहिँ आँखामा लगाउने चस्मा आदि टोपीसँग प्रेम गर्दछ नि, त्यो कुनै ज्ञानी हुन्छ? त्यो त ज्ञानी भनिँदै भनिँदैन। हिजो आजका ज्ञानीहरू, योगीहरू त्यस्ता छन्। एउटा राम्रो खास्टो किनिदियो भने अनि मक्ख पर्ने र उनलाई चाहिँ आशीर्वाद दिने, चुप लागेर आएर कोही उभिएर ढोगी मात्रै दियो भने त्यसलाई वास्तै नगर्ने, त्यस्ता पनि योगी हुन्। त्यस्तालाई योगी भन्न मिल्छ? मिल्दैन है भनिएको छ। मैले भनेको है, आजकल मानिसहरू पुस्तकहरू पढेर पनि ज्ञानी बन्न खोज्छन्, तर उनलाई गुरुको सेवा गर्नु पर्दैन र गुरुको सेवा गर्नु पर्दैन भन्ने ज्ञान भएको छ भने तिनलाई कसरी ज्ञानी भन्ने? उनलाई ब्रह्मचर्य पालन गर्ने आवश्यकता पर्दैन। श्री कृष्णका लीलाहरू र कथाहरूले हाम्रो प्रेम जगाएको छ। जगाउनु भएन भने त्यसैले हामीलाई दुःख दिइरहन्छ। यही नै हजुरको अशान्तिको कारण हो भनेर नारद मुनिले व्यासजीलाई भनिदिनु हो। ज्ञानको शोभा प्रेमले हुन्छ, भक्तिले हुँदैन। जबसम्म सबैमा भागवत भाव जान्दैनन् त यस्तो ज्ञान कुन कामको छ र? श्री कृष्ण प्रेममा तल्लीन भयो भने शान्ति पाइन्छ। हजुरले प्रेममा तल्लीन भएर कृष्ण कथाको परिपूर्ण वर्णन गर्नुभएको छैन। जीवबाट ईश्वरले अरू कुनै कुरा खोज्दैन, केवल प्रेम चाहिन्छ। कलियुगका मानिसहरूलाई नुहाउन निमित्त तातो पानी पाएनन् भने त्यो रिसाएर अत्यन्त चाहिँ नि चुरीफुरी गर्न थाल्छ। एकैछिनमा उसले भने जस्तो भएन भने चुरीफुरी गर्न थाल्दछ। त्यस्तालाई ज्ञानी भनिन्छ र मानिसले के योग सिद्ध गर्ला? त्यस्ता मानिसले जसको भोगमा आसक्ति छ, जो सामान्य कुरामा रिसाउँदै हिँड्छ, द्रव्यमा आसक्ति छ, त्यसको मन के ठिक रहला र? त्यस्ता मानिसबाट योग सिद्धि हुनै सक्दैन। चित्तवृत्तिको निरोधलाई योग भनिन्छ। यसलाई सिद्ध गर्न मुस्किल पो छ त। यसलाई सिद्ध गर्नको निमित्तमा त जो लिप्त भई बस्दछ वासनामा, जो बेगली घुम्दछ कल्पनामा, स्वभावबाटै जुन हुन्छ जाली, त्यस्ताले के मुक्ति पाउला र खाली। त्यसको मुक्ति छैन हात लागि खाली। त्यसनाको कहाँ मुक्ति हुन्छ? व्यासजीलाई विश्वास दिलाउनका निमित्तमा नारदजी फेरि पनि भन्नुहुन्छ, हे व्यासजी, केवल कृष्ण कीर्तन, कृष्ण स्मरणले नै कलियुगमा मानिसहरूको उद्धार हुन्छ। परमात्माको लीलाको कथा वर्णन तपाईँले अति प्रेमपूर्वक गर्नुहोस्। मेरो पनि एउटा कथा छ। म एक समयको कुरा हो, दासी पुत्र थिएँ। भवतानुदित प्रायं यसो भगवतो मलं येनै वासो न तुष्येत मन्ये तद्दर्शनं खिलम्। बिना भक्तिले गरेको निष्काम कर्म पनि व्यर्थ हुन्छ। भक्तिपूर्वक गर्नुपर्छ। नैष्कर्ममाप्य च्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः श्रुतभद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्।
जुठो खान्थेँ। कथा श्रवण र सत्सङ्गको फल चाहिँ मलाई मिलेको थियो। कथा सुन्नाले, सन्तहरूको सेवा गर्नाले जीवन सुध्रिन्छ भन्ने म त्यही दासी पुत्र भएकै बेलामा मलाई थाहा छ। मैले 4-4 महिना कन्हैयाको कथा सुने ब्राह्मणका घरमा, मैले सत्सङ्ग पाएँ त मेरो जीवन दिव्य बन्यो। कृष्ण कथाद्वारा मेरो जीवन सुध्रियो। म दासी पुत्र थिएँ, आचार विचारको कुनै भान नै थिएन, तर मैले कथा सुने, मेरो जीवनले चाहिँ बडो परमात्मालाई पायो। यो मेरो सद्गुरुको कृपा थियो। व्यासजी नारदजीलाई भन्नुहुन्छ, आफ्ना पूर्वजन्म कथा सुनाऊ। नारदजी भन्नुहुन्छ, सुन्नुहोस्, म 7-8 वर्षको थिएँ होला। मेरो बालककालमा नै मेरो पिताजी स्वर्गीय हुनुभएको हुनाले आमा दासीको काम गर्नुहुन्थ्यो। म बालकहरूसँग खेल्थेँ। मेरा पुण्यहरूको उदय भयो। म जुन गाउँमा बस्थेँ त्यहाँ घुम्ने फिर्ने साधुहरू आए। गाउँका मानिसहरूले तिनलाई त्यस गाउँमा चतुर्मासाभरि बस्नु भनेर यस बालकलाई तपाईँको सेवामा सुम्पन्छौँ, यसले पूजाको फुल ल्याउनुमा मद्दत गर्छ, अरू काम पनि गर्छ भनेर र आमाले अरू धेरै सहयोग गरेको हुनाले उनै आमाको साथमा लागेर आमाले काम गरेको हुनाले मलाई पनि खान दिएर मैले पनि केही सेवा गरेँ।
उच्छिष्टले पाननुमोदितो द्विजैः सकृत्स्म भुञ्जे तदपास्त किल्बिषः। एवं प्रवृत्तस्य विशुद्धचेतसः तद्धर्म एवात्मरुचिः प्रजायते।
उहाँहरूकै उबारेको जुठोलाई प्रसाद मानेर खान्थेँ। मलाई सन्तहरूको केवल दर्शन नै मात्र होइन, उहाँहरूको सेवाको सामान्य लाभ पनि भयो। जबसम्म कुनै पुरुषको प्रत्यक्ष जो दर्शन गर्दैनौँ तबसम्म तन मनबाट वासना जाँदैन, भित्रको विकार जाँदैन। मेरा गुरुदेव सच्चा सन्त हुनुहुन्थ्यो, प्रभु भक्तिमा रङ्गिनु भएको थियो। मलाई सच्चा सन्तको सेवा गर्ने लाभ भयो। आमाले पनि सन्तहरूको सेवा गर्नु हो। अहिले त सच्चा सन्तहरूको दर्शन नै पाइन गाह्रो छ। दर्शन पाए पनि उनका प्रति सद्भाव जागेरै आउँदैन, किनभने उनीहरू आसक्तिपन देखाउँछन्। आसक्तिपन देख्ने बित्तिकै ती जो योगीजन हुन् अथवा ठुला व्यक्ति हुन् जो भनिएर हामी गएका थियौँ, आसक्ति देख्ने बित्तिकै श्रद्धामा कमी आइहाल्छ र पहिले ढोगेको पछि चाहिँ नमस्कार गर्न पनि हात उठ्दैन। गुरुदेव जो अभिमानी छन्, आसक्ति छन् भनेदेखि श्रद्धा हुँदैन। तर शुकदेवजीले जन्मिन साथ व्यासजीलाई भन्नुभएको थियो कि तपाईसँग मेरो कुनै सम्बन्ध छैन, तपाईँ मेरो पिता होइन, मेरा पिता त प्रभु परमात्मा हुनुहुन्छ, मलाई जान दिनुहोस्। तर यो मार्ग सजिलो छैन, यस बाटोलाई सामान्य मनुष्यले अनुकरण गर्न सक्नु गाह्रो छ। सजिलो बाटो त यो हो कि सबका साथ प्रेम गर्नु अथवा एक प्रभुका साथ प्रेम गर्नु, आत्मा र परमात्मा एक हुन् भनेर जान्नु, गुरुदेव प्रेमको मूर्ति हुनुहुन्छ भनेर जान्नु। गुरुजी उठ्नुभन्दा अघि म उठ्थेँ गुरुजीले, अनि त्यसपछि मैले सेवा गर्न लागेँ। सेवाका समयमा म फुल तुलसी ल्याइदिन्थेँ, आमाले पनि ल्याइदिनुहुन्थ्यो। मेरा गुरुजी दुई पटक दिनमा कीर्तन गर्नुहुन्थ्यो, बिहान ब्रह्मसूत्रको चर्चा गर्नुहुन्थ्यो, तर राति सधैँ कृष्ण कथा कृष्ण कीर्तन गर्नुहुन्थ्यो। कन्हैया उहाँलाई धेरै प्यारो लागेको थियो। मेरा गुरुदेवको इष्टदेव बालकृष्ण हुनुहुन्थ्यो। यहाँ ऋषिले बाल स्वरूपको आराधना गर्नुहुन्थ्यो। बालक चाँडै नै प्रसन्न हुन्छन्, बालकृष्ण छिट्टै नै प्रेम गर्छन्, बालक चाँडै प्रसन्न हुन्छन् र सामान्य त्रुटिको पनि ख्याल गर्दैनन्। त्यसैले कन्हैयाको भक्ति गर्नुपर्ने हो। सेवा गर्नेलाई सन्त कृपा गर्नुहुन्छ। यी तिनै गुण नारदजी जो भन्नुभयो कि ममा थियो, म त जो भिल्ल बालकका साथ खेल्थेँ। एक दिन कथा सुन्न भनी गएँ। मेरा गुरु कृष्ण कथाको वर्णन गर्नुभयो। मैले कथामा बाल लीला सुने। साना साना बालक कन्हैयालाई बहुतै प्यारा लाग्छन्। कथा सुनेर प्रभुका प्रति मेरो सद्भाव जाग्यो। कथामा उहाँले भन्नुभएको थियो, जसलाई आपत पर्दछ भने झलललल बल्नुभएका, अनारभित्रको दाना जस्तो दाँत मिल्नुभएका पहेँला गोरा भगवानलाई झललल बल्नुभएको आफैभित्र हेर्नुपर्छ। यसरी कृष्ण कथा यो प्रेम कथा हो। कृष्ण कथामा गोपिनीहरूलाई, स्वामिनी मानिसहरूलाई, बालकहरूलाई सबैलाई आनन्द आउँछ भगवान कृष्णको कथामा। श्री कृष्णको कथा नै यस्तो दिव्य छ कि यसले सबैलाई आनन्द दिन सक्छ। भगवानको कथामा यस्तो आनन्द आउन लाग्यो कि मेरो पनि सारा बाटोहरू खुल्ने भयो। श्रीकृष्ण कथामा गुरुदेव तन्मय बन्नुभएको छ। मनुष्य संसारमा पनि मान्छे तन्मय हुन्छन् नि, त्यस्तै तर भगवानप्रति तन्मय हुनुभएको छ। भगवानका पछि जीव तन्मय भयो भने त जीव ब्रह्म हुन जान्छ। सन्तका आँखाहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन्। सन्तका आँखामा पाप हुँदैनन्। सन्तको आँखामा भगवान विराजमान हुनुहुन्छ। सन्तले तीन प्रकारका कृपा गर्न सक्छन्। सन्त जसकापट्टि पटक पटक दृष्टिपात गर्नुहुन्छ त्यसको जीवन सुध्रिन्छ। माला जप्दा जुन शिष्यको सम्झना हुन्छ त्यसको जीवन सुध्रियो भनेर जान्नु। मेरा गुरुले मलाई पटक पटक हेरिरहनु भयो, पिलिक पिलिक हेर्नुहुन्थ्यो। गुरुजी भन्नुहुन्थ्यो, यो केटो बडो समझदार छ, हाम्रो सेवा गरिरहेको छ। उच्छिष्ट जो चाहिँ नि उच्छिष्ट लेपना मोदितो, उच्छिष्ट हामीले छोडेको खान्छ। एक दिन प्रसाद लिइसकेपछि मैले उहाँको जो जुठो टपरी उठाउँदै थिएँ, म त्यो जुठो टपरी उठाउँदै गर्दा म दासीपुत्र थिएँ र उठाइरहेको थिएँ। जब त्यो म दासीपुत्र हुँ भनेर नसोचिकन मलाई त्यो म टपरी उठाउँदै थिएँ, कसैले मलाई खाना दिँदैन थिए तापनि मैले गुरुजीको सम्मान सोचिरहेको थिएँ। गुरुजीले मलाई यस किसिमबाट सेवा गरिरहेको देख्नु भएकोले सन्तको हृदय पग्लियो। गुरुजीले सोध्नुभयो, हरिदास, उहाँले मलाई हरिदास भन्ने नाम राखिदिनु भयो, तिमीले भोजन गर्यौ? मैले गरेको छैन भने। गुरुदेवलाई मेरा उप दया आयो, यो बालक कति बुद्धिमान छ। गुरुदेवले मलाई आज्ञा दिनुभयो कि टपरीमा मैले महाप्रसाद राखिदिएको छु, त्यो तिमी खाऊ। मैले त्यो प्रसाद खाएँ। शास्त्रको आज्ञा अनुसार गुरुजीको आज्ञा बिना उनको पुरा जो खानु पनि हुन्न। सन्तले जब कल्याणको भावनाले प्रसाद दिनुहुन्छ तब कल्याण हुन्छ। सन्तको हृदय पग्लिएपछि बोलाएर दिनुहुन्छ, अथवा जसले बोलाएर दिएको लिनुहोस्, तर मागेर कहिल्यै नलिनुहोस्। मागेर लिनु पाप हो, बोलाएर दिएको धर्म हो। तब भनी ठान्नु कि उहाँ प्रसन्न हुनुभयो, म यो प्रसाद दिएँ, मेरा सब पाप नष्ट भए। मलाई भक्तको रङ्ग लाग्यो, मलाई कृष्ण प्रेमको रङ्ग जाग्यो। त्यस दिन म कीर्तनमा गएँ, मलाई नयाँ अनुभव भयो, आनन्दको अनुभव भयो। कीर्तनमा आफ्ना अनौठो अनौठो आनन्द आएको महसुस गरेँ। आनन्दमा म थै थै गरेर नाचेँ पनि, अति आनन्दमा देहाध्यास छुट्छ। कीर्तन भक्ति कृष्णजीलाई अतिशय प्रिय छ। भक्तिको रङ्ग मलाई त्यसै दिनदेखि लाग्यो। मलाई राधा कृष्णको अनुभव हुन थाल्यो। शुकदेवजी भन्नुहुन्छ, नारदजी व्यासजीलाई आफ्नो जीवन चरित्र सुनाउनुहुन्छ। म कम बोल्थेँ, त्यसैले म उप सन्तहरूको कृपा भयो। सेवा गर्दा सावधान हुन्थे, सन्त सेवामा सद्भाव राख्थेँ। तर गुरुदेवको म जो कहिल्यै पनि सेवा गरि नै रहन्थेँ। वासुदेव गायत्रीको मन्त्र जो दिनुभयो, पहिले जो पहिलो स्कन्धको 5औं अध्यायको 37औं श्लोकमा यो नै वासुदेव गायत्री मन्त्र हो भनेर भनिएको छ। यस वासुदेव गायत्रीको सदा जप गर्दछ भने त त्यो गुरु पनि हुन सक्दछ। यदि हजुरले घरमा बुहारी ल्याउनु भयो अनि बुहारीले बिहानै उठेर भनिन्, सिन्दुर पखालेर नुहाइधुवाइ गरेर, आमा आज हजुरले मलाई मन्त्र सुनाउनु पर्यो भनेर, तर हजुर भाग्न लाग्नुभयो भने हजुर छुच्ची आमा हुनुभयो कि भएन? तर हो बुहारी भनेर बोलाएर आफू पनि आचमन गरेर उनलाई पनि आचमन गर्न लगाएर अनि त्यसपछि दाहिने कानमा ओम नमो भगवते वासुदेवाय फू भनेर फुकिदिनु भयो भने गुरुआमा हुन पाइन्छ। हेर्नुहोस् त कति सजिलो छ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। भगवानको 4 महिना यस्तै प्रकारले गुरुदेवको सेवा गरेँ, कथा सुने। गुरुजीले त्यो गाउँ छाडिदिएर जाने दिन आयो। गुरुदेवले अब पाल्नुहुन्छ भनेर मलाई दुःख लाग्यो। मैले गुरुजीलाई भने, गुरु हजुरले मलाई साथै लिएर जानुहोस् न, मलाई नछोड्नुहोस्, म हजुरको शरणमा आएको छु, म हजुरको भान्सामा सुत्ने गर्दछु, म हजुरको सानोभन्दा पनि सानो काम पनि गरिदिन्छु, मलाई आफ्नो सेवामा लिएर जानुहोस्, मेरी आमालाई पनि सँगै लानुहोस्, मेरो बेवास्ता नगरिदिनुहोस्। गुरुदेवले भावीले लेखेको कुरा पढेर मलाई भन्नुभयो कि तिमी आफ्नै आमाका ऋणी छोरा हौ, यसर्थ तिमीलाई म लिएर जान्न, यस जन्मद्वारा तिमीले उनको ऋण चुकाउनुपर्छ, त्यसकारण आमालाई पनि मैले लान मिल्दैन, आमा र आमालाई छुट्याएर तिमीलाई लान पनि मिल्दैन। यदि तिमीले आमालाई छाडेर गयो भने तिमीले अर्को जन्म लिनुपर्छ, फेरि तिम्री आमाको कारण पुकाराले हाम्रो भजनमा बाधा पर्नेछ, तिमी घरमै बस, यी आमासँग बस, घरमा बसेर पनि प्रभुको भजन गर्न सकिन्छ। यसो भनेर गुरुजीहरू जानुभयो। नारदजी भन्नुहुन्छ त्यही गुरुजीसँग, हे गुरुदेव, तपाईँले त कथामा भन्नुभएको थियो कि प्रभु भजनमा जसले विघ्न गर्छ त्यसलाई त्याग दिनुपर्छ, प्रभुका भजनमा जसले साथ दिन्छ त्यसको नै सत्सङ्ग गर्नुपर्छ, ईश्वरको बाटामा लैजाने नै सच्चा स्नेही हो। मेरी आमा जो मेरो भजनमा विक्षेप गर्नुहुन्छ अथवा म यसरी नै भजन गर्न पाउँदिनँ भने के मैले आफ्नै आमालाई त्याग्नु पर्दैन र? संसारी आमा बाबुको त्यही इच्छा हुन्छ कि मेरो छोराले बिहा गरोस्, सन्तानको वृद्धि गरोस्। उनलाई त यो इच्छा हुँदै हुँदैन कि मेरो छोरो ईश्वरमा तन्मय होस्, मेरो आमाले मेरो भजनमा बाधा पार्नुहुन्छ। हे गुरुजी, हजुरले एक दिन कथामा भन्नुभएको थियो कि आफ्ना स्नेही जो कथामा विक्षेप गर्छन् त्यस्ता स्नेहीको पनि त्याग गर्नुपर्छ। मीराबाईलाई मानिसहरूले बहुतै त्रास दिएर मीराबाईले आत्ती सन्त तुलसीदासलाई पत्र लेखिन् कि म त 3 वर्षकी भएदेखि नै मैले गिरिधर गोपालका साथ बिहे गरेकी छु, यी मेरा सम्बन्धी मलाई दुःख दिन्छन्, मैले अब के गर्नु पर्यो? तुलसीदासले चित्रकूटबाट नै पत्र लेख्नुभयो कि कसौटी सुनको हुन्छ, पित्तलको हुँदैन, तिम्रो यो कसौटी भइरहेछ भनेर यसरी सो छाडिए कोटी बैरीसम्म यद्यपि परम हने शनि भनेर जसलाई सीताराम प्यारो लाग्दैन, जसलाई राधा कृष्ण लक्ष्मी नारायण प्यारो लाग्दैन, यस्तो यदि साक्य भाइ छ भने पनि त्यसको सङ्गत छाडिदिनुपर्छ। दुष्टहरूको सङ्गत गर्नै हुँदैन। दुस्सङ्ग सर्वथा त्याग्न योग्य हुन्छ, दुस्सङ्ग सर्वथा नै त्याज्य, त्याज्नु उपयुक्त हुन्छ। मीराबाईले यो पत्र पढेर मेवाड त्यागिदिन् र वृन्दावन आइन्। भक्ति बढाउनु छ भने मीराबाईको चरित्र बारम्बार पढ्नु पर्दछ। संसारी आमा बुवाले पनि पुत्रलाई संसारको नै ज्ञान दिन्छन्। आमाको सङ्गमा बसे भने भजनमा विक्षेप होला। गुरुजीले भन्नुभयो, तिमीले आमालाई त्याग्छु भनेको कुरा मलाई ठिक लागेन। भगवान सबै जान्नुहुन्छ, तिम्री आमाले तिम्रो भजनमा विघ्न गरिन् भने ठाकुरजीले कुनै लीला गर्नुहुनेछ, सम्भव छ उहाँले तिम्री आमालाई बा लानु पो हुन्छ कि, वा तिम्री आमाको बुद्धिलाई भगवानले सुधारी पो दिनुहुन्छ कि। घरमै बस, आमाले तिम्रो भजनलाई सघाउनु हुनेछ। यस महामन्त्रको जप गर, आमाको अनादर गर्नु हुँदैन। जप गर्नाले प्रारब्ध बदलिन्छ, जपको धारा नटुटोस्, यस कुराको ध्यान राखेर मैले गुरुजीलाई भने, हजुर जप गर भन्नुहुन्छ, तर म त अनपढ दासी पुत्र हुँ, मैले जप कसरी गर्ने, जपको गल्ती कसरी मैले सुहाउँला? गुरुजीले भन्नुभयो, जप गर्ने काम तिमी गर र जप गर्ने काम श्री कृष्ण गर्नुहुन्छ। जप तिमीले गरे भगवान गर्नुहुन्छ। जो प्रेमले भगवानको स्मरण गर्दछन् उनका पछि पछि भगवान लाग्नुहुन्छ। मेरा प्रभुलाई अरू कुनै काम छैन। जगतको उत्पत्ति र संहारको सारा काम मायालाई सुम्पिदिनु भएको छ। परमात्माका नामको जपले जप गर्दछ, परमात्मा त्यसका पछि पछि लाग्नुहुन्छ। जप गर्नुपर्ने त होइन, जप गर्नुपर्ने त होइन, गर्नुपर्ने चाहिँ हो। जप गर्नुपर्छ भन्ने भयो भने त्यसले जपै गर्दैन। जप गर्नुपर्छ, गर्नुपर्ने होइन। जप गरौँ भने कसैलाई भन्न मन लाग्छ, कसैलाई जपको सङ्ख्या भनौँ भने अलिकता यति गरेँ भन्यो भने त्यो त क्षीण भइहाल्छ नि, पुण्य क्षय हुन्छ। गुरुजीले मलाई वासुदेव गायत्री मन्त्रको 32 लाख जप गर्नु भन्नुभएको छ। ओम नमो भगवते वासुदेवाय भनेर 32 लाख जप गर्नुभयो भने भावीले लेखेको पनि मेटिन्छ, पापको नाश हुन्छ। बाबु, यस मन्त्रको सदा जप गर। मन्त्रको जप गर्नाले ईश्वरका साथ जीवनको सम्बन्ध हुन्छ, रुद्रसँग सम्बन्ध पहिले हुन्छ, यसका बिना ब्रह्माको साथ सम्बन्ध हुँदैन, फेरि साक्षात्कार हुन्छ। दैनिक यही भावना राख्नु र श्री भगवानको मेरा साथ साथै हुनुहुन्छ भनेर जप गर्नु, प्रेमको स्वरूप हो भनेर गर्नु, आफ्नो कल्याण गर्नुहुनेछ। हामीले बालकृष्णको ध्यान गर्नु। श्री कृष्णको बालस्वरूप अति मनोहर छ। सानो थोरै सुख दिँदा पनि खुसी हुन्छन् बालक। जति उमेर छिप्पिँदै गयो मानिस त्यति बेमानी र अज्ञानी र असन्तोषी हुँदै जान्छ। त्यसैले बालकृष्णको ध्यान गर्नु। सच्चा सद्गुरुलाई कुनै स्वार्थ हुँदैन। मैले निश्चय गरेर जप सुरु गरेँ। म लगातार जप गर्दथेँ। जप नगरिकन मलाई शान्ति मिल्दैन थियो। घुम्दै फिर्दै स्वप्नमा पनि जप गर्थेँ, बिछौनामा सुत्न लागेका बेलामा पनि गर्थेँ, उठ्ने बित्तिकै पनि गर्थेँ। यसर्थ जप त्यसरी गर्नुपर्छ, सुत्ने बेलामा पनि गर्नुपर्छ, उठ्ने बित्तिकै गर्नुपर्छ, सम्झिँदा गर्नुपर्छ। भगवानको गुणानुवाद श्रवण पनि सुत्ने बेलामा पनि सुन्नुपर्छ, उठ्ने बित्तिकै पनि सुन्नुपर्छ, सधैँ सुन्नुपर्छ। घुम्दै फिर्दै स्वप्नमा पनि जप गर्नुपर्छ। बिछौनामा सुत्न जानु अघि सधैँ जप गर्ने, जपको धारा टुटाउनै हुँदैन। 1 वर्षसम्म वाणीले जप गर्नुपर्छ, 3 वर्ष कण्ठबाट जप गर्नुपर्छ, 3 वर्षपछि मनबाट जप गर्नुपर्छ, त्यसपछि अजपा जप हुन्छ, आफै भइरहन्छ। आमालाई यो मन पर्दैन थियो, तैपनि मैले 12 वर्षसम्म 16 अक्षरी महामन्त्रको र 12 अक्षरी मन्त्रको जप गरेँ। मानिस जप गर्दा पनि छलकपट धेरै गर्छन् नि, जसले उनको पुण्यहरूको नाश हुन्छ। आमाको बुद्धि भगवान्ले बदलिदिनुहुन्छ कि यो विचार गरेर आमालाई मैले केही भनिनँ। मैले आफ्नै आमाको कहिले पनि अनादर पनि गरिनँ। त्यसपछि आमा एक दिन गोठमा जानुभएको थियो, त्यहाँ फर्केर दुधेरीहरू लिएर आउँदा त्यो चाहिँ सर्पले आमालाई डसिदिएछ। म भगवान्लाई जपि नै रहेको थिएँ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। जब आमालाई त्यसरी सर्पले डसिदिएछ, सुतजी सावधान गराउनुहुन्छ। गोठमा जानुभएको त्यहाँ उहाँलाई सर्पले डसिदियो। सुतजी सावधान गराउनुहुन्छ कि सर्पले अपराधीलाई टोक्छ। आमाले शरीरलाई त्याग्नुभयो, प्रभुले कृपा गर्नुभयो, अनुग्रह भयो उनीमाथि। मैले तर त्यो मानिनँ, आमा आमा भनेर पहिले त शोक गरेँ, तर पछि भगवानलाई जप्दै जप्दै भगवान म माथि अनुग्रह भएछ भनेर मलाई आनन्द प्राप्त भयो। म मातृऋणबाट मुक्त भएँ। घरमा जे जति थियो मैले आमाको काममा लगाइदिएँ। मलाई प्रभुमा श्रद्धा थियो, त्यसकारण मैले केही सङ्ग्रह गरिनँ। जन्मनुभन्दा पहिलेदेखि नै मेरा निमित्त आमाको स्तनमा दुध उत्पन्न गरिदिने दयालु भगवान त हुँदै हुनुहुन्छ नि, मैले किन खोज्ने? मेरो पोषणको व्यवस्था गरिदिनु होला नि, उहाँले किन गरिदिनुहुन्न होला र भनेर परमात्मा विश्वम्भर हुनुहुन्छ। म आफ्नो भगवानको भएपछि के भगवानले मेरो पोषण गरिदिनु हुनुहोला र? मैले केही पनि लिन लगाएको लुगाले घर लुगा र घर पनि त्यागिदिएँ। त्यसको जीवन केवल ईश्वरका निमित्त छ भनी ठानेर म त्यहाँबाट भिक्षा भिक्षासम्म पनि मागिनँ। जहाँ जहाँ जे प्राप्त हुन्छ त्यो खाँदै खाँदै आफ्ना प्रभुका कृपाले म कहिले भोकमा पनि, कहिले चाहिँ तिर्खामा पनि, कसैले तिरस्कार गरे पनि, कसैले सम्मान गरे पनि बराबरी ठानेर भगवानको नाम स्मरण गर्दै गर्दै घुम्न लागेँ। 12 वर्षसम्म त मैले अनेक तीर्थहरूको पनि भ्रमण गरेँ। त्यसपछि म घुम्दै फिर्दै गण्डकीका किनारमा पनि पुगेँ, कोशीका किनारमा पुगेँ पनि, गङ्गाका किनारमा पनि पुगेँ, बागमतीका किनारमा पनि पुगेँ। त्यसपछि एउटा पिपलको रुखमुनि बसेँ एउटा नदीको किनारमा र जप गर्न थालेँ। जप गर्दै थिएँ गर्दै थिएँ पिपलको फेदमा ध्यायेतश्चरणाम्भोजं भावनिर्जितचेतसा औत्कण्ठ्याश्रुकलाक्षस्य हृद्यासीन्मे शनैर्हरिः। एवं सम्भाष्य भगवान् नारदो वासवीसुतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनिः। प्रेमाति भरनिर्भिन्न पुलकाङ्गोति निर्वृतः आनन्द सम्प्लवे लीनो नापश्यमुभयं मुने। परमात्माको मलाई छ्याङ दर्शन भयो। जप ध्यानमा साथ जो गर्दथेँ, गुरुदेवले आज्ञा गर्नुभएको थियो कि खुब चुपसँग जप गर्नु, कन्हैया तिम्रो साथ आउनुहुन्छ। मेरा पूर्वजन्मका पाप धेरै पखालिएर गएछन्। अब आज प्रभुको कृपा भयो, मलाई सुन्दर निलो प्रकाश आकाशलाई हेर्दै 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 मैले भगवानको दर्शन पाएँ। जुन रूप वक्षस्थलमा कौस्तुभ मणिको माला धारण गर्नुभएको थियो, नाकमा मोती फुली थियो, आँखा प्रेमले रसाएको थियो, मलाई यो आनन्द भयो, त्यसको वर्णन गर्ने शक्ति सरस्वतीमा पनि छैन भन्ने लाग्दछ मलाई। मै जस्ता मिठा अमृतमय वाणी रचयिता तिमीलाई लाग्लान् सुर गुरु गिरा नै पनि फेका। मलाई यस्तो भयो कि म दौडिँदै जाउँ र श्री कृष्णका पाउमा वन्दना गरौँ, अँगालो हालौँ। म जस्तै वन्दना गर्न भनेर गएँ त कृष्ण अन्तर्धान हुनुभयो। आँखा खोल्छु देखिँदैन, आँखा चिम्लिन्छु देखिनुहुन्छ। मलाई लाग्यो मेरा श्री कृष्णले मलाई किन छाडेर जानुभयो? त्यहाँ मलाई आकाशवाणीबाट आज्ञा भयो, तेरा मनमा सूक्ष्म वासना छँदैछ, यसका मनमा जसका मनमा सूक्ष्म वासना रहन्छ त्यस्ता योगीलाई म दर्शन दिन्न। यस जन्ममा अब मेरो दर्शन तँलाई मेरो दर्शन हुँदैन भन्नुभयो। त्यसो त हाम्रो भक्तिबाट प्रसन्न हुनुभएको रहेनछ भन्ने, मेरो भक्तिबाट प्रसन्न हुनुभएको छैन रहेनछ भन्ने मलाई लाग्यो। मैले त्यहाँबाट चाहिँ मेरो त्यो जन्ममा देहावसान भयो, यो जन्ममा नारद भएर जन्मिएको छु। परमात्माको गुणानुवाद गाउँदै गाउँदै हिँड्छु भनेर यसरी सुतजीले बताउनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। तं चागतां भागवतार्थभूषं शोचारुवेशं ददृशुः सदस्याः। कथं प्रविष्टा कथमागतेयं मध्ये मुनीनामिति तर्कयन्तः। मध्ये मुनीनामिति तर्कयन्तः। हरे नमः।